म चाहिँ अहिले ठ्याक्कै रत्नचोकमा छु। म अब यहाँदेखि कहाँ जान्छु भन्दा त आत्मारञ्जनमा जाँदैछु। त्यहाँ पर रत्नचोक देखेको छ, कस्तो यतिखेरै ट्र्याक्टर आउनु पर्यो यत्रो। अनि आत्मारञ्जनमा चाहिँ एक दुईजना साथीहरू बसिराख्नु भएको छ। विशेष गरी यो फुलहरू चाहिँ मैले मेरो मामाको लागि बनाएको। ल टक्क आइपुग्नु आँट्यो है आत्मारञ्जन। माथि एउटा चिन्डो पनि रहेछ पक्कै पनि। मेरो चाहिँ हात खाली छैन, फेरि यस्तो बोकेर हिँड्दैछु। अनि यो ठाउँमा जाने एकदम ठुलो रहर चाहिँ मेरो मामा केवल मामाको हो। मैले केवल मामालाई एकदम धेरै सम्झिराखेको छु। म कसलाई भेट्नु जाँदैछु भनेर चाहिँ त्यहीँ पुगेर थाहा हुन्छ। म त कहिले आएको रहेनछु यो ठाउँमा। मान्छेहरूको भिडभाड यत्तिको छ। देखेँ ल केवल मामा फेरि सम्झेँ तपाईँलाई मैले। भेट्नु खोजेको मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरू मेरो नानाको गफ दह्रो गइरहेछ। अनि हाम्रो विशेष अतिथि भाइ, विशेष अतिथि भाइ अनि नाना नाना कति मिठो हाँस्नु भएको। आत्मरञ्जनमा आएपछि यतिको हाँस्नुपर्छ होइन।
ए भिडियो गर्नलाई नमस्ते भनेको कि
ल
खाजा भनेको छु कि भित्र मैले।
हामी चाहिँ म चाहिँ यस्तो मान्छे
ए भिडियो चाहिँ गर्नु भएको। भित्र आउनु, भित्र खाजा भनिदिएको छु, आउनु त।
म पनि गर्नु पारा
भिडियो कि फोटो नाना? भिडियो हो।
भिडियो।
फोटो गरौँ न हौ।
नमस्ते नमस्ते। मेरो आजको मैले अघि उ माथिदेखि भनेको थिएँ, मैले विशेष विशेष मान्छे उहाँहरू नै हो है।
मैले
ल
हामी त विशेष, हामी जतिको खतरा र विशेष त मान्छे नै छैन यहाँ।
लाइन छैन, रातो न रातो निस्किरहेको छु।
अब आफू आफूलाई खतरा मान्छे सेवा।
ओइ के को पिर पऱ्यो?
आत्मरञ्जनमा स्वागत छ।
सेवा गरेको।
आत्मरञ्जनमा स्वागत छ।
तर अति नै अँधेरो रातो आइरहेछ क्या यो लाइट नभएर।
भित्र आउनु भनेको भित्र पस्नु न।
बहिनी लाइट नभएको हो?
हजुर, लाइन गइरहेछ अहिले।
ए
मलाई घरमा
भित्र चाहिँ छिर्नु नि त भने यार।
सानो छोटो भिडियो।
एकछिन ल, कतिको उज्यालो
बाई बाई भिडियोबाट।
खालको यार दिदीहरू।
ए।